अहिले चाहिँ के भइरहेछ भने नि, तपाईँको इन्ट्रेस्टिङ कुरा, अब 90% जुन गाडीहरू छ नि, त्यो विश्वबाट विश्वलाई चाहिँदैन। अब भन्नुहोस् न, तपाईँको इन्डिभिजुअल गाडी अन गर्ने कल्चरको अन्त्य हुँदैछ, होइन? अब तपाईँको ह्युमन ड्राइभिङ ब्यान हुँदैछ। अबको केही वर्ष पछाडि अमेरिकामा ड्राइभिङ लाइसेन्सहरू रिभोक गर्ने कल्चर सुरु हुँदैछ, होइन? त्यो लेभलमा विश्व परिवर्तन भइराखेको छ, होइन? अब त्यो विश्व बजारसँग प्रतिस्पर्धा गर्ने जनशक्ति यहाँनिर सृजना गर्नुपर्ने छ। त्यो कति बेला सम्भव छ भन्दाखेरि विदेशमा भएको हाम्रो जुन सेकेन्ड जेनेरेसन छ नि, उनीहरूलाई राज्यले लिएर आउन सकेन भने र तपाईँहरूसँग त्यो सहकार्य गराइएन भने सम्भव हुँदैन, होइन? त्यसका लागि वंशजको नागरिकताको निरन्तरता भयो भने मात्रै हामी आउँछौँ। हामी आइसकेपछि हाम्रो नयाँ पुस्ता पनि, जेनजी पुस्ता पनि हामीसँग आउँछन्। अनि हामीसँग आइसकेपछि तपाईँहरूसँग परिचय हुन्छ। अनि तपाईँहरूसँग परिचय भइसकेपछि तपाईँहरू सहकार्य गर्नुहुन्छ, होइन? उनीहरू विदेशमै बसेर पनि तपाईँहरूसँग सहकार्य गर्नेछन्, जसले गर्दाखेरि हामी त्यो परिवर्तित नयाँ विश्वको लागि नेपाल पनि तयार हुनेछ, होइन?
तयार।
अब
हामीसँग त एजुकेसनको पनि इन्फ्रास्ट्रक्चर छैन।
छैन, छैन,
छैन। अनि अहिले जुन लेभलमा एआई र IT अगाडि बढिरहेको छ, त्यो एजुकेसनसँग हामी कोप गर्न सक्ने अवस्था पनि छैन।
छैन।
कम्प्युटर फिफ्थ जेनेरेसनमा पुगिरहँदाखेरि हामीले सेकेन्ड जेनेरेसन चलाएर बसिरहेको थियौँ, किन भन्दा हामीले मैले त के भन्छ ल्यापटप छोएको भनेको ब्याचलरमा पुगेपछि हो, होइन?
अनि त
सो त्यो हिसाबमा चाहिँ यो नयाँ किसिमले चाहिँ यसलाई डिस्कोर्स चलाउनुपर्छ। र सायद यो जेन्जी मुभमेन्टले जुन हामीले के भन्छ पोलिटिकल अटोनोमी यो पुरानो शक्तिहरूबाट खोज्न खोजिरहेछौँ भने त्यो पोलिटिकल अटोनोमीको स्ट्रक्चरभित्रमा जुन किसिमले इकोनोमिक ब्यारियर्सहरू थिए, त्यो इकोनोमिक ब्यारियर्सलाई हटाउनका लागि पनि न्यू माइन्ड्सहरूलाई चाहिँ लिएर आउनु पर्यो र न्यू माइन्ड्स सँगसँगै चाहिँ कन्सिडरेबल अमाउन्ट पनि लिएर आउनु पर्यो त्यो न्यू माइन्ड्सलाई के भन्छ इम्प्लिमेन्ट गर्नका लागि।
हटाउनुपर्छ। एब्सोल्युटली, एब्सोल्युटली,
र त्यो न्यू माइन्ड्सको माइन्डको चाहिँ त्यो अमाउन्टलाई इम्प्लिमेन्ट गर्नका लागि उसलाई पहिला डिग्निटी फिल हुनु पर्यो।
सही कुरा, सही कुरा।
र त्यो डिग्निटी फिल हुनका लागि ल ठिक छ, नेसनल सिक्युरिटीको मामलामा केही के भन्छ सिनियर मोस्ट जुन पोजिसनहरू छ, जस्तै सम्माननीय पदहरू छ, त्यो सम्माननीय पदहरू धारण गर्नुभन्दा अगाडि बरु दुईवटा देशको नागरिकता मध्ये एउटा देशको नागरिकता चुज गर्न लगाउने कि होइन? जस्तै इलेक्ट भएर गइसकेपछि तिमी नागरिकता त्याग, त्यसपछि तिमी चाहिँ शपथ ल्याऊ भन्ने किसिमको
अङ्गीकृत नागरिक जतिको पनि अधिकार
एनआरएनलाई दियो भने
गैर आवासीयलाई नदिइसकेपछि न हो यो विस्फोटन, एटलिस्ट त्यो लेभलको अधिकार त गैर आवासीयहरूले प्राप्त गर्नुपर्दछ, होइन?
हो हो हो
तर तपाईँ अझै ओपन अप हुनुहोस्, होइन? हामी के एजुकेट गर्न खोजिरहेको छौँ भन्दाखेरि तपाईँ जब ओपन अप हुनुहुन्छ, जो मान्छे यही देशमा जन्मेर यो देशको प्रजातन्त्र प्राप्तिको लागि लडेको छ, त्यो मानिसहरूलाई ब्यारियर राख्नु हुँदैन। अहिले जेनजी पुस्ताले जुन यो सङ्घर्ष गर्यो, क्रान्ति गर्यो, होइन? अहिले यहाँ यही अवस्था रहिराख्यो भने यो जेनजी पुस्ता पनि बाध्य हुन्छ विदेश जानको लागि।
हो, धेरैजना लाइनमा पनि छन्।
एक्ज्याक्टली।
हो
जब तपाईँ त्यहाँ जानुहुन्छ, त्यहाँको अपर्च्युनिटिज ग्र्याब गर्नको लागि बाध्यात्मक रूपमा तपाईँले त्यो देशको नागरिकता लिनुपर्ने हुन्छ। त्यसले ब्यारियरहरू ओपन गर्दछ। अनि तपाईँले त्यही लेभलमा त्यहाँका नागरिकहरू प्रतिस्पर्धा गरेर आफ्नो विज्ञता प्रस्तुति गरेर तपाईँको सुप्रिम लेभलमा पुग्न सक्नुहुन्छ।
हो, यसमा एउटा म साइट देख्छु क्या, यसमा साइकोलोजी हेर्छु। अस्ट्रेलियाको कुनै एउटा ठाउँको मेयर नेपाली मूलको जित्दाखेरि चाहिँ हामी खुसी हुन्छौँ। युएसको कुनै होइन
सही कुरा, सही कुरा, सही।
युएसको कुनै ठाउँको चाहिँ मेयर जित्दाखेरि चाहिँ हामी खुसी हुन्छौँ। तर त्यही मान्छे चाहिँ ल ठिक छ नि त, म नेपालमा आएर चाहिँ प्रतिस्पर्धा गर्छु भन्दाखेरि चाहिँ हामी दुःखी हुन्छौँ, होइन?
हो हो हो,
सायद यो कोणबाट पनि हामीले चाहिँ हेर्नुपर्छ।
एक्ज्याक्टली। अनि जति पनि नि विदेशमा बसेर आउनुभएका नेपालीहरू हुनुहुन्छ, जसले यहाँको पोलिटिकल रूपमा अचिभमेन्ट गर्नु मेयरहरू बन्नुभएको छ, उहाँहरूको वडाहरू, उहाँहरूको नगरहरू नि कम्पेरिटिभ टु अदर राम्रो छ क्या।
अच्छा,
भन्नुको मतलब के छ भने हामीले सिस्टम सिकेका छौँ, होइन? यति सौहार्दपूर्ण वातावरणमा सहकार्य गरेर गाउँको सहरको विकास गर्ने, टेक्नोलोजीलाई कसरी प्रयोग गर्ने भन्ने कुरा उहाँबाट हामीले सिकेका छौँ। अनि त्यो गभर्मेन्ट्स र नागरिकहरूसँग नि इन्काउन्टर नभइकन सेवा प्रदान गर्ने जुन सिस्टम छ नि, त्यो सिस्टम त हामीलाई पनि चाहिएको छ।
अहिलेको ब्युरोक्रेसी कतिको ब्यारियर छ यसको लागि?
एकदमै कम्प्लिकेटेड छ, एकदमै। तपाईँलाई एउटा एकदमै साधारण रूपमा बताइदिन्छु। चेक्स बाउन्डको कानुन अस्ति पास भयो, होइन?
त्यसमा दुई तिनवटा कानुन छ।
होइन? अब त्यसमा सिम्पल हेर्नुहोस् है, कस्तो कम्प्लिकेटेड छ भने मैले तपाईँलाई 10 लाख रुपियाँ
चेक मार्फतबाट दिनुभयो।
तपाईँलाई मैले दिएँ है, तपाईँलाई मैले क्यासै दिएँ अथवा केही गरेर तपाईँलाई मैले ऋण दिएँ, होइन?
चेक मार्फतबाट दिनुभयो।
ऋण दिइसकेपछि तपाईँले मलाई के गर्नुभयो भन्दाखेरि चेक काटेर दिनुभयो, होइन?
दिनु
त्यो चेक बाउन्स भयो, मसँग 3 महिनाको विन्डो छ, होइन?
छ।
त्यो जुन पहिला चाहिँ अदालत जानु पर्थ्यो, अहिले चाहिँ प्रहरीकोमा जानु पर्दछ, होइन?
हो हो
अब मैले के गरेँ भने तपाईँले मलाई जुन चेक दिनुभएको थियो त्यो चेक चाहिँ मैले पुलिसलाई देखाएर के गरेँ भने यो चेक बाउन्स भयो, मेरो पैसा वसुल दिनुहोस् भनेर पुलिसलाई भनेपछि तपाईँलाई चाहिँ पुलिसले बोलाउने भयो। अब तपाईँलाई त्यो 10 लाख रुपियाँ मलाई तिर्नु छैन। अब तपाईँले के गर्नुभयो भन्दाखेरि 2 लाख रुपियाँ प्रहरीलाई दिनुभयो र कानुनमा बसेर तपाईँले के गर्नुभयो भने यसको त्यो 10 लाख रुपियाँको लेजिट डकुमेन्ट छैन, आय स्रोत कहाँबाट आएको, यसलाई चाहिँ कारवाही गर्दे भनेर तपाईँले भन्नुहुन्छ।
आयुष्मान।
हेर्नुहोस् है, अब म त के छु भने अधिकांश नेपालीहरूको 10 लाख रुपियाँको आय स्रोत देखाउने क्षमता छैन, होइन?
अच्छा, छैन, इन्फर्मल सेक्टरबाट आएको हुन्छ।
हो, अब पुलिसले के गर्ने, मलाई थुन्ने भयो क्या,
आय स्रोत खोज्नका लागि फर्मल खोज्ने भयो, तर उसको कमाइको बाटो इन्फर्मल छ।
इन्फर्मल छ।
हो
अब के छ भने प्रहरीले चाहिँ के छ, म त न्याय माग्न गएको हो नि त प्रहरीकोमा, मैले मेरो डकुमेन्टले त्यो चेकले के प्रमाणित गर्दछ भने मैले तपाईँलाई 10 लाख रुपियाँ दिएको हो, तपाईँले चाहिँ मलाई फ्रड गर्नुभयो, होइन?
हो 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 हो
अब म न्याय गर्न माग्न गएको मान्छेलाई पुलिसले थुनेर, होइन, मलाई चाहिँ हरासमेन्ट गर्ने भयो। त्यो हरासमेन्टबाट बाहिर निक्लिनको लागि मैले पुलिसलाई पनि 2 लाख रुपियाँ दिने भएँ, होइन? मलाई त्यो 10 लाख रुपियाँ चाहिएन, होइन, मलाई छोडिदिनुहोस् भनेर तपाईँबाट पनि पुलिसले 2 लाख रुपियाँ खायो, मबाट पनि 2 लाख रुपियाँ खायो, होइन? मैले न्याय नपाइकन दण्डित भएर जेलबाट निक्लेँ, होइन? तपाईँले 10 लाख रुपियाँ तिर्नु भएन क्या। अब यस्ता कानुनहरू चाहिँ, यस्ता कानुनहरूलाई सहजीकरण गर्नु पर्यो, होइन? न्याय गर्न माग्न गएको मान्छेलाई न्याय दिने हो नि, होइन?
हो हो हो
पनिसमेन्ट गर्ने होइन। मेरो त्यो सम्पत्ति जुन 10 लाख रुपियाँ छ, यदि राज्यलाई शङ्का लाग्छ भने त आयकर विभागले मलाई खोज्नु पर्यो, पुलिसले होइन, होइन?
पुलिसले होइन, पुलिसको कामै होइन त्यो।
तर अहिलेको कानुनले त्यो ब्यारियर, त्यो कानुनी हक पुलिसलाई प्रदान गर्दछ। अनि यस्ता खालका त्यो इररहरू तपाईँको सबै कानुनहरूमा छ, होइन? यसलाई इरेज गर्नु पर्यो, होइन? होइन? त्यस कारणले गर्दाखेरि यी कुराहरूको हेर्दाखेरि त राम्रो देखिन्छ नि,
आय स्रोत भनेको सिभिल म्याटर हो, त्यसलाई क्रिमिनल जसरी ट्रिट गरिँदैन।
एक्ज्याक्टली, तर यस्ता लुपहोल्सहरू प्रशस्त बनाइएको छ, होइन?
हो।
अनि त्यो चाहिँ के छ भने हामीले देख्दछौँ।
तपाईँले विदेश बसिरहँदाखेरि, युएस बसिरहँदाखेरि त्यहाँको ब्युरोक्रेसीले वान डोर फलो गर्छ अरे भन्ने मैले सुनेको।
एब्सोल्युटली,
त्यो वान डोरको बारेमा चाहिँ के हो? मैले त्यो
होइन, यति सिम्प्लिसिटी बनाइएको छ नि, यति सिम्प्लिसिटी बनाएको छ तपाईँको फर्मदेखि।
हो, म तपाईँलाई उदाहरण दिउँ। मैले नागरिकता बनाउनु पऱ्यो भने नि, नागरिकता बनाउनका लागि सुरुमा गएर मैले एउटा फाटुवालालाई देखाउनुपर्छ। त्यो फाटुवालाले हेर्छ, त्यो फाटुवालाले भन्छ 9 नम्बरमा जाऊ, त्यो 9 नम्बरमा जान्छु, त्यहाँ 9 नम्बरवालाले अर्को कुरा हेर्छ, त्यो 9 नम्बर पछि भन्छ 7 नम्बरमा जाऊ, 7 नम्बरमा गइसकेपछि त्यसपछि 5 नम्बरमा, 5 नम्बरमा गइसकेपछि त्यसपछि हाकिममा जाऊ। एउटा नागरिकता बनाउन गएको केटोकेटी, 16 वर्ष केटोकेटीलाई हामीले के देखाइरहेछौँ भन्दाखेरि यो देश बस्यो भने तिमी उल्झनमा पर्छौ है। किन भन्दा हामीले त्यो नागरिकता बनाएको 16-17 वर्षको उमेरमा बनाउने हो, मैले पनि 16-17 वर्षको उमेरमा बनाएँ। अनि त्यति बेलै मेरो दिमागमा के पर्छ भन्दाखेरि यो देश भनेको झन्झटै झन्झटले भरिएको देश हो। एउटा कुराले मलाई घुमाएको घुमाई घुमाएको घुमाई घुमाएको घुमाई गर्यो भने म त्यहाँ बस्न चाहदिनँ। मैले एउटा अर्को पनि उदाहरण दिन्छु तपाईँलाई। मेरो एकदमै ब्याड एक्सपिरियन्स हो काठमाडौँ जिल्ला अदालतको।
काठमाडौँ जिल्ला अदालतमा मैले चाहिँ एकजना कसै मेरो एउटा साथीको धरौटी थियो, धरौटी रकम त्यो फिर्ता लिनुपर्ने थियो। त्यो धरौटी रकम फिर्ता लिन जाँदाखेरि चाहिँ सुरुमा फाटमा गएपछि त्यसले के भन्यो भन्दाखेरि लगतमा जाऊ। लगत भन्नाले रेकर्ड के भन्छ, त्यो जुन चलिरहेको हुन्छ त्यसको रेकर्ड कट्टा गरेर रेकर्डमा पठाउने। लगतमा गइसकेपछि त्यसपछि भन्यो अभिलेखमा जाऊ, यहाँ छैन अभिलेखमा छ। अभिलेखमा गइसकेपछि उसले भन्छ मलाई थाहा छैन। अनि त्यसपछि फेरि फाटमा पठाउँछ। फाटमा गइसकेपछि त्यहाँ एकजना दिदी हुनुहुँदो रहेछ, किन भन्दा गभर्मेन्टको डकुमेन्ट हो, गभर्मेन्टको डकुमेन्टलाई मैले आफैले खोज्न मिल्दैन, यहीँ छ, यो ऱ्याकभित्रैको यो कलरको डकुमेन्ट मेरो हो भन्ने मलाई थाहा छ, मैले कानुन बमोजिम त्यसलाई छुनु पनि हुँदैन, म छुदिनँ पनि। तर त्यो छुइदेऊ भन्नका लागि त्यो दिदीलाई मैले फाटनेर बोलाउन जाँदाखेरि चाहिँ म इजलासमा जानुपर्ने छ भन्नुहुन्छ। कार्यालय सहायक हो क्या त्यो दिदी। इजलासनिर गइसकेपछि किन ल्याङल्याङ गर्छस् मसँग, अदालत जस्तो पवित्र ठाउँ किन ल्याङल्याङ गर्छस् मसँग भनेर उहाँले त्यहाँ भन्नुहुन्छ। त्यसपछि फेरि फाटमा आइसकेपछि त्यसपछि त्यहाँ आसपास रहेका वकिलहरूलाई सोधेपछि 200 देऊ न भइहाल्छ।
ल हेर्नुहोस् त, अब त्यही कुरा अमेरिकामा कसरी हुन्छ तपाईँलाई बताउँछु म है।
हो हो
अमेरिकामा यति सरल आइडिया छ, तपाईँ कल्पना पनि गर्न सक्नुहुन्न।
हो
जब तपाईँ जन्मिनुहुन्छ नि, जन्मिसकेपछि सबै प्रोसेसहरू सहित एउटा सर्टिफिकेट बनाइदिन्छ, तपाईँलाई त्यो ह्यान्डओभर गरिन्छ।
हो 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 हो
अनि त्यो हस्पिटलले तपाईँको सबै डिटेल चाहिँ नि सम्बन्धित निकायमा पठाइदिन्छ होइन।
हो हो हो
त्यो सम्बन्धित निकायले तपाईँको डाटाबेसमा राखिदिन्छ आफै, तपाईँ केही पनि गर्नु पर्दैन होइन।
आफै आफै हो हो
अब त्यसपछि तपाईँले त्यो जुन सर्टिफिकेट पाउनुभयो नि, एउटा सम्बन्धित ठाउँमा गएर तपाईँ त्यो हस्पिटलको ऊ दिनुहुन्छ, उसले तपाईँलाई जन्म दर्ताको सर्टिफिकेट दिन्छ।
हो हो
त्यो लिइसकेपछि तपाईँले त्यो चाहिँ पासपोर्ट उसमा तपाईँले पठाइदिइसकेपछि, निवेदन भरेर पठाइदिइसकेपछि तपाईँको विदिन 3 विक्समा त्यो जन्मेको बच्चाले पासपोर्ट प्राप्त गर्दछ क्या, बुझ्नु भएन? त्यो तपाईँ घर बसेर गर्न सक्नुहुन्छ क्या, कहीँ जानै पर्दैन।
हो हो
तपाईँले जब हस्पिटलमा तपाईँको जन्मिने बित्तिकै तपाईँका ती प्रक्रियाहरूलाई नि हस्पिटलले पुरा गरिदिन्छ क्या।
हो
तपाईँको त्यो बच्चाको सबै इन्फर्मेसन त्यो डाटाबेसमा छ, त्यो कुनै पनि बेला तपाईँले त्यो प्रयोग गर्न सक्नु घर बसी बसी होइन।
हो
हामी आयौँ भने नि, हामी आयौँ भने त्यही कुरा सिकाउने हो, अनि त्यो कुरा यही जेन्जीले गर्ने हो होइन, जेन्जीले नै गर्ने हो।
हो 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 हो
हामी त्यस्ता कुराहरूलाई फुकाउन सिकाइदिन्छौँ, हामीले जानेको कुरा तपाईँलाई बताइदिन्छौँ।
हो
तपाईँ भोलि राज्य व्यवस्थापन गर्ने ठाउँमा पुग्नुभयो होइन, पोलिटिसियन भएर देशको नेतृत्व गर्न पाउनुभयो भने
हो। सो सिस्टमको फाउन्डेसन र सिस्टमको फ्युचर टेक्नोलोजीमा छ।
एब्सोल्युटली, एब्सोल्युटली,
टेक्नोलोजीको फ्युचर विदेशमा छ।
एक्ज्याक्टली,
त्यो विदेशमा नेपालमा ल्याउनका लागि डिग्निफाइड ट्रिटमेन्ट चाहिएको छ।
एक्ज्याक्टली, त्यति मात्रै हो।
हो
अनि तपाईँले ओपन एकदम क्लियर हृदयका साथ तपाईँले त्यो ढोका खोलिदिनुहोस्।
हो
त्यो ढोका खोलिदिँदाखेरि त्यो विदेशमा बस्ने गैर आवासीले के फिल गर्नु पर्यो भन्दाखेरि, आहा, मलाई मेरो आफ्नो मातृभूमिका दाजुभाइहरूले हृदय खोलेर स्वागत गर्दैछन् है, तिमीहरू हाम्रो हौ, हामी तिमीहरूको हौ, हामी नेपाल हौँ भनेर त्यो प्रत्याभूति हुने खालको राज्य व्यवस्थाले welcome गर्नु पर्यो।
हो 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 हो
अहिले हामीलाई राज्य व्यवस्थाले के गर्यो भन्दाखेरि, त अछुत होस्, तेरो काम छैन होइन, त तेस्रो स्तरको नागरिक भएर मात्रै यहाँ आउन पाउँदछस् होइन।
लगभग।
यो कुराबाट जब हामी ओपन अप गर्छौँ, नेपाललाई स्वर्ग हुनबाट कसैले रोक्नै सक्दैन। त्यस कारणले गर्दाखेरि एकदम ओपन अप भएर विदेशमा बस्ने पहिलो रजिस्ट्रेसन
सो संविधान संशोधन गर्नुपर्छ त्यसको लागि, होइन?
सही कुरा।
संविधान संशोधन भनेको लङ टर्म भिजन हो। संविधान संशोधन गरिरहँदाखेरि प्रोभाबल कन्सिक्वेन्सेसलाई पनि हामीले हेरेर चाहिँ त्यो डिस्कोर्स चलाएरै त्यो गर्नुपर्ने हुन्छ। सो त्यसको लागि चाहिँ अहिले तत्काल संविधान संशोधन किन सम्भव छैन भन्दाखेरि हामीसँग प्रतिनिधि पार्लियामेन्ट छैन।
पार्लियामेन्ट छैन।
त्यो पार्लियामेन्ट आएपछि गरिने डिस्कोर्सभन्दा अगाडि चाहिँ तत्कालका लागि हामीले गर्न सक्ने के हो भन्दाखेरि यो जुन हदबन्दी छ, त्यो हदबन्दीको होइन, त्यो मन्त्री परिषदबाट सम्भव छ।
त्यो मन्त्री परिषदबाट सम्भव छ।
बरु यसको लागि चाहिँ देशले दीर्घकालीन रूपमा चाहिँ सफर गर्न सक्छ यदि लाग्छ। यदि लाग्छ भने अग्रिमेन्ट गर्नुहोस् पोलिटिकल पार्टिजहरूलाई को जुन के भन्छ नेताहरू छन्, not Sher Bahadur Deuba, not KP Oli, not Prachanda, त्यहाँ अरू पनि मान्छेहरू छन् नि त।
पोलिटिकल पार्टीका ती मान्छेहरू जसले टेक्नोलोजी बुझेका छन्, जसले चाहिँ लगानीको अर्थ बुझेका छन्, जसले चाहिँ यो जनसङ्ख्या वृद्धि दर घटिरहेको छ र त्यो घटेको कारणले गर्दाखेरि 20 वर्षपछि के हुन्छ त्यो कन्सिक्वेन्सेसलाई देखेको छ भने उहाँहरूलाई कन्फिडेन्समा लिएर बरु यो जुन हदबन्दी छ यो हदबन्दी सम्बन्धी कुरालाई अध्यादेश मार्फतबाट फुकाउन सकिन्छ।
एक्ज्याक्टली, मैले अस्ति कुलमान घिसिङजीसँग पनि यो हदबन्दीलाई चाहिँ मन्त्री परिषदको निर्णयले राष्ट्रपति मार्फत एड्रेस गर्न सकिहालिन्छ।
हो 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 सकिहाल्छ।
अनि केही कुराहरू छन् त्यो अब त्यो क्यामेरामा भन्न चाहदिनँ, तर राष्ट्रपतिबाट जुन पार्डन गराउने कुरामा पनि मैले वार्ता गरिरहेको छु, होइन।
हो हो नसकिएला। हो हो
अनि अहिले के छ, अहिलेको मन्त्री परिषदले त्यो पार्डन पनि गराउन सक्दछ, होइन।
हो हो
त्यो पार्डन गरिसकेपछि निष्फिक्री रूपमा गैर आवासीहरू नेपाल आएर आफ्ना अभिव्यक्तिहरू राख्न सक्ने अवस्थामा पुग्नेछन्।
हो हो। तपाईँले पुरानो पोलिटिकल पार्टिजहरूमा त्यो संविधान संशोधनको कुरालाई अहिले छोडिदिउँ, यो जुन हदबन्दी छ नि, यो हदबन्दी प्रपर्टी अन गर्ने कुरामा त्यो प्रति एटिट्युड कस्तो हेर्नुहुन्छ?
होइन, तेस्रो जेनेरेसनका र केही दोस्रो जेनेरेसनका धेरै पोलिटिसियन्सहरूले बुझ्नु भएको छ, मैले बुझाएको पनि छु, होइन।
किन भन्दा भोलि गएर 50 वर्षपछि देश चलाउँदाखेरि केही नबाकी रहेपछि त उहाँहरूकै टाउकोमा आउने हो।
उनीहरूकै टाउकोमा आउने
सो सायद त्यो कारणले उहाँहरू चाहिँ कन्सियस हुनुहुन्छ यस कुरामा।
हो, कन्सियस हुनुहुन्छ, होइन।
फर्स्ट जेनेरेसन।
पहिलो जेनेरेसनहरू त एकदम ट्र्याप्ड हुनुहुन्छ, उहाँहरूको एउटा माइन्डसेट थियो, त्यो माइन्डसेटबाट बाहिर निक्लिन सकिराख्नु भएको छ।
हजुर।
उहाँहरूलाई डर छ, उहाँलाई डर के छ भन्दाखेरि गैर आवासीहरू आएर राजनीति गरिदिन्छन् कि भन्ने हो।
ए
तर के छ भन्दाखेरि तपाईँको सबै किसिमका ब्रेनहरू, तपाईँ अमेरिकामा पनि नि, तपाईँ जुन जुन सिटीमा चाहिँ नि सबै जात जातिका मान्छेहरू चाहिँ मिलेर बसेको छन्, त्यहाँ प्रस्पेरिटी देख्नुहुन्छ, त्यहाँको स्कुलहरू राम्रो गरिरहेछन्, त्यहाँको एडमिनिस्ट्रेसन चाहिँ चेक एन्ड ब्यालेन्स भइरहेछ।
हो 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 हो
जहाँ चाहिँ एउटै मात्रै जातिका मानिसहरू बसेका छन्, होइन, यदि स्पेनिस स्पेनिस मात्रै बसेका छन् त्यहाँ बढी करप्सन छ। जहाँ चाहिँ अफ्रिकन अफ्रिकन मात्रै बसिराख्नु भएको छ त्यहाँ पनि करप्सन छ, होइन। तर जहाँ चाहिँ मिक्स बस्नु भएको छ, एसियन अफ्रिकन ककेसियन सबै मिलेर बसेको त्यो सिटी चाहिँ एकदम प्रस्परस पनि छ, इकोनोमिक एक्टिभिटी चाहिँ म्यासिभ छ।
हो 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 छ
र अर्को कुरा के छ भने एजुकेसन सिस्टम राम्रो छ, उनीहरूको स्कुलको पर्फर्मेन्स राम्रो छ। अब हामी अर्को कुरा पनि के गर्न चाहन्छौँ भन्दाखेरि दरबार हाई स्कुलमा दिने एजुकेसन र ओलाङचुङ गोलाको एउटा सामान्य पहाडको विकट क्षेत्रमा भएको स्कुलको एजुकेसन एउटै लेभलमा बनाउन सक्दछौँ।
हो त्यो कुरालाई हामीले टेक्नोलोजीले गर्न सक्छौँ।
त्यो गर्न सक्छ, 2 वर्ष लाग्ला, होइन, ठुलो कुरै छैन।
हो हो हो
त्यो गर्ने बित्तिकै छ भने वर्ल्ड क्लास एजुकेसन गभर्मेन्ट स्कुलले दिन थाल्यो भने त्यसपछि के हुन्छ भने तपाईँको लिभिङ कस्ट घट्ने भयो, होइन?
हो हो ओलाङचुङ गोलामा चक बोकेर जानै पर्दैन होइन?
पर्दैन, पर्दैन। अनि फेरि अब स्कुलको टिचर्सहरूले नि पढाउने होइन, समन्वय मात्रै गर्ने हो।
हो हो
तपाईँको वर्ल्ड क्लास टिचरले बनाएको कन्टेन्ट चाहिँ, होइन, खालि त्यो स्कुलको टिचरले त के छ भने समन्वय गरेर, होइन, समन्वय गरेर बच्चाहरूलाई प्याम्परिङ गर्ने मात्रै, स्कुल आउने वातावरण मात्रै बनाउने हो।
हो भोक मात्र जगाउनु पर्यो स्टुडेन्टमा। हो हो
पढाउन त वर्ल्ड क्लास त्यो एकदम विज्ञता प्राप्त गरेको मानिसले पढाउँछ, टिचरले पढाउँछ, होइन। त्यो कुरा हामी बनाइदिन सक्दछौँ। राज्यलाई त हामी बारम्बार भनिरहेछौँ। अनि एग्रिकल्चरमा अलिकति रिफर्म गर्न पर्नेछ, कृषकहरूलाई, होइन, कृषकहरूलाई पनि धनी बनाउने र उपभोक्तालाई पनि उचित मूल्यमा कृषि उत्पादन पुर्याउने सिस्टम डेभलप गर्ने बित्तिकै हाम्रो देशले त कहाँ पलट गर्दछ।
के भन्छ, विदेशमा बस्नुभएका मान्छेले पेटेन्ट पनि बुझ्नु भएको छ। नेपालमा त पेटेन्ट बुझेको जनशक्ति त एकदमै कम छ होइन?
एकदम कम छ, थाहा नै छैन नि हामीलाई।
कुनै कुनै लगानी गर्न खोज्छ, भोलि गएर पेटेन्ट हानिदिन्छ होइन? सो त्यो विदेशबाट चाहिँ हो, त्यो विदेशबाट चाहिँ पेटेन्टको कुरा कन्टेन्टलाई बुझेको जनसङ्ख्यालाई ल्याउन खोज्यो भने त्यो कुरालाई पनि रोक्न सकिन्छ मेरो विचारमा चाहिँ।
रोयल्टी तिरेर बस्नुपर्छ। सकिन्छ, सकिन्छ।
सो ठिक छ, यस विषयमा चाहिँ थप छलफल हुन्छ।
ल ठिक छ। अब के गरौँ भने नि भाइ, अब चाहिँ हामीले चाहिँ के गरौँ भन्दाखेरि तपाईँको जेनजी टिम छ नि, त्यो प्रिय टिम छ, उहाँहरूसँग एकपल्ट बसौँ काठमाडौँमा, होइन, लन्च खाँदै बसौँ अनि मजाले डिटेलमा कुरा गरौँ।
हो हो बसौँ, हो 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 हजुर
अनि कुरा गरेर के छ भने हाम्रो सबैको I open गरौँ, होइन।
हो
अनि त्यो I open गरिसकेपछि कुन लेभलमा कुन खालको निर्णय गर्न सकिन्छ, गैर आवासीयलाई कसरी राज्यसँग जोड्न सकिन्छ र जेनजीलाई गैर आवासीयले कुन लेभलमा सहयोग गर्न सक्दछ, होइन, यो विषयमा छलफल गरौँ, घनीभूत छलफल गरौँ अनि मिलेर काम गरौँ।
हो सहयोग गर्न सक्छ। हो हुन्छ,
ल ल, thank you so much.
स्योर स्योर, हुन्छ हुन्छ, thank you.
ल समय दिनुभयो है।
हस्, तपाईँले समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
ल हस् हस्।
हस्।